सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको भिडियो धेरै नै युजफुल रहनेछ, किन भन्दाखेरि यो भिडियोमा तपाईले नेपाली भाषामा बोलेर नेपाली भाषामा टाइप गर्न सक्नुहुन्छ, त्यस्तै गर्न साथसाथै इङ्ग्लिस भाषामा बोलेर इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ कुनै पनि सोसल मिडियाहरूमा। जस्तै हामीले इङ्ग्लिसमा टाइप गर्दाखेरि अथवा नेपालीमा टाइप गर्दाखेरि समय लाग्न सक्छ, तर अब तपाईले चाहिँ नेपालीमा बोलेर कुनै पनि सोसल मिडियामा नेपालीमा टाइप गर्न सक्नुहुन्छ र इङ्ग्लिसमा बोलेर इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ। पक्कै पनि यो भिडियोलाई पक्कै पनि अन्तसम्म हेर्नुहोला र विभिन्न प्रकारको सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ, त्यो सेटिङहरूको बारेमा चाहिँ जान्नुहोला। सेटिङ बिग्रियो भने पक्कै पनि नेपालीमा टाइप नहुन सक्छ बोल्दाखेरि। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरूले टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ र धेरै कुराहरू सिक्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ, बेल बटनमा पनि टच गर्नुहोला। यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्ने बित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइकमा टच गर्नुहोला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नुहोला। र त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ। यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नुहोला पक्कै पनि। यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले सिम्पली यहाँ चाहिँ जी बोर्ड चाहिँ टाइप गर्नुहोला तपाईले र देख्न सक्नुहुन्छ यहाँ जी बोर्ड टाइप गरिसकेपछि यहाँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईले यहाँ चाहिँ जी बोर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नाम देख्न सक्नुहुन्छ एप्लिकेसनको, जी बोर्ड the Google keyboard. यो चाहिँ एप्लिकेसन गुगल कम्पनीबाट रहेको छ, त्यसै कारणले गर्दाखेरि एकदमै राम्रो रहेको छ। तपाईले यो एप्लिकेसनको यहाँ चाहिँ आइकन पनि देख्न सक्नुहुन्छ। अब यो एप्लिकेसनको बारेमा कुराकानी गर्दाखेरि 4.3 रेटिङ रहेको छ र त्यसमा 2 मिलियन रिभ्युज रहेको छ देख्न सक्नुहुन्छ र 31 MB यसको साइज रहेको छ र त्यसमा यहाँ देख्न सक्नुहुन्छ 1 बिलियन प्लस यसको डाउनलोड्स रहेको छ। साथीहरू, धेरै नै राम्रो एप रहेको छ। यहाँ देख्न सक्नुहुन्छ ट्रेन्डिङमा रहेको छ यो चाहिँ एप्लिकेसन, धेरै नै राम्रो रहेको छ हाम्रो नेपालीहरूको लागि, नेपाली भाषा टाइप गर्न र लेख्नको लागि। अब यो एप्लिकेसनलाई मोबाइलमा इन्स्टल गर्नको लागि इन्स्टल बटनमा टच गर्नुहोला र तपाईँले त्यसपछि यो एप्लिकेसन हाम्रो मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। यो भिडियोलाई पक्कै पनि स्किप नगर्नुहोला साथीहरू, किन भन्दाखेरि हामीले यो जी बोर्डमा the Google किबोर्डमा धेरै नै सेटिङहरू, महत्त्वपूर्ण सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यदि हामीले महत्त्वपूर्ण सेटिङ मिलाएनौँ भने पक्कै पनि हामीले नेपालीमा बोलेर टाइप गर्न सक्दैनौँ। त्यसै कारणले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र सेटिङहरूको बारेमा जान्नुहोला। अब इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोला ओपन बटनमा टच गरेर र त्यसपछि यहाँ चाहिँ केही स्टेपहरू रहनेछ। हामी अहिले पहिलो स्टेपमा छौँ। पहिलो स्टेपमा हामीले केही सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँ इनेबल सेटिङ्समा देख्न सक्नुहुन्छ तपाईँले, इनेबल इन सेटिङ्स, यसमा टच गर्नुहोला। गुगल भोइस टाइपिङ सेलेक्ट गरिएको छ, यहाँ जीबोर्ड अफ रहेको छ, यसलाई अन गर्नुहोला सिम्पली यहाँ टच गरेर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ ओके गर्नुहोला। अब तपाईँ दोस्रो स्टेपमा आउन सक्नुहुन्छ। दोस्रो स्टेपमा पनि यहाँ बटन देख्न सक्नुहुन्छ, सेलेक्ट इनपुट मेथड भनेर। अब हामीले चाहिँ इनपुट मेथड चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, यो बटनमा टच गर्नुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ जीबोर्ड हामीले छान्नुपर्ने हुन्छ, तर यहाँ स्यामसुङ किबोर्ड छानिएको छ। जीबोर्डमा टच गर्नुहोला, जीबोर्डलाई छान्नुहोला। त्यसपछि तपाईँ चाहिँ यहाँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ सुरुको अप्सन देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजेस, यसमा टच गर्नुहोला। अब तपाईँले ल्याङ्ग्वेजेसमा यहाँ देख्न सक्नुहुन्छ एउटा ल्याङ्ग्वेज मात्र सेलेक्ट गरिएको छ इङ्ग्लिस। अब हामीले नेपाली ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ हामीले किबोर्ड थप्नुपर्ने हुन्छ। एड किबोर्डमा टच गर्नुहोला यो बटनमा तलतिर र त्यसपछि तपाईँले यहाँ नेपाली छान्नुहोला, देख्न सक्नुहुन्छ। यदि भित्र छ भने तपाईँले तलतिर आएर नेपाली छान्न सक्नुहुन्छ। जस्तै यहाँ म यो छान्छु नेपाली। नेपाली छानिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सेलेक्ट गरिएको छ। यहाँ चाहिँ दोस्रो किबोर्डलाई पनि सेलेक्ट गर्नुहोला, इङ्ग्लिस टाइप गर्दाखेरि नेपालीमा आउने किबोर्ड। र त्यसरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ तेस्रो पनि रहेको छ, यहाँ चाहिँ धेरै रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले ह्यान्ड राइटिङ पनि यहाँ छान्न सक्नुहुन्छ, त्यसरी यहाँ ट्रेडिसनल किबोर्ड पनि छान्न सक्नुहुन्छ, त्यसरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाइनामिक पनि छान्न सक्नुहुन्छ यहाँबाट। ओके, तपाईले आफ्नो इच्छा अनुसारले छान्नुहोला। यी किबोर्डहरू छानिसकेपछि अब तपाईले यहाँ तलतिर डन बटन देख्न सक्नुहुन्छ, तलतिर कुनामा डनमा टच गर्नुहोला। र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज बाहेक चाहिँ यहाँ नेपाली नेपाली देख्न सक्नुहुन्छ, नेपाली नेपाली देख्न सक्नुहुन्छ। इङ्ग्लिस टाइप गर्दाखेरि नेपालीमा आउँछ। त्यसमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ ह्यान्डराइटिङ पनि तपाईले लेख्न सक्नुहुन्छ, जे लेख्नुहुन्छ त्यहाँ टाइप हुन्छ, तपाईले टाइप गर्न सक्नुहुन्छ। ट्रेडिसनल देख्न सक्नुहुन्छ नेपाली नेपाल भनेर। अब चाहिँ तपाईले ब्याक गर्नुहोला। अब तपाईले ल्याङ्ग्वेजेसमा इङ्ग्लिसको साथसाथै अरू पनि नेपाली ल्याङ्ग्वेजका यहाँ सेटिङ्स एड भइसकेको देख्न सक्नुहुन्छ किबोर्ड चाहिँ। अब प्रिफरेन्समा जानुहोला, प्रिफरेन्समा टच गर्नुहोला। यहाँ तपाईले नम्बर रो राख्न चाहनुहुन्छ भने यसलाई अन गर्नुहोला। त्यसमा तपाईले सो इमोजी स्विच की यसलाई पनि अन गर्नुहोला। भोइस इनपुट की तपाईले जे चाहनुहुन्छ त्यसलाई अन गर्नुहोला हैन। So emojis in symbol key यसलाई पनि अन गर्नुहोला हैन। त्यस्तै गरेर तपाईले यहाँ साउन्ड चाहनुहुन्छ भने साउन्ड इनेबल गर्नुहोला। ओके, सो जुन जुन कुरा तपाईले चाहनुहुन्छ यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ। ब्याक गर्नुहोला र भोइस टाइपिङमा यहाँ जानुहोला र टच गर्नुहोला। र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ल्याङ्ग्वेजेसमा टच गर्नुहोला। यहाँ तपाईले इङ्ग्लिस छानिएको देख्न सक्नुहुन्छ। अब तपाईले यहाँबाट नेपाली पनि छान्नुहोला। त्यसपछि तपाईले यहाँ नेपाली भाषालाई पनि छान्नुहोला, नेपाली भाषामा टच गर्नुहोला, छान्नुहोला र त्यसपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ सेभ बटन रहेको छ, सेभमा टच गर्नुहोला। यति सेटिङ मिलाइसकेपछि अब चाहिँ ब्याक गर्नुहोला तपाईले। जस्तै साथीहरू म फेसबुकमा गइरहेको छु र फेसबुकमा आइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टाइप गर्न गइरहेको छु म चाहिँ what is on your mind. Okay, so त्यसपछि साथीहरू तपाईले यहाँ गुगल किबोर्ड आइसकेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईले यहाँ चाहिँ किबोर्डको स्पेस बारमा लङ प्रेस गर्नुहोला र तपाईले यहाँ विभिन्न प्रकारको किबोर्डहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चेन्ज किबोर्ड अहिले इङ्ग्लिसमा रहेको छ। तपाईले अहिले चाहिँ इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा बोलेर टाइप गर्न सक्नुहुन्छ। नेपालीमा विभिन्न प्रकारको किबोर्डहरू देख्न सक्नुहुन्छ। म तपाईहरूलाई रिकमेन्ड गर्छु यहाँ चाहिँ नेपाली नेपाल भनेर यहाँ इङ्ग्लिसमा एबिसी लेखेको छ र नेपाली लेखेको छ, यसमा चाहिँ टच गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले टाइप गर्न सक्नुहुन्छ। जस्तै तपाईले एमए टाइप गर्नुहुन्छ भने यहाँ म, त्यसपछि घर GHAR म घर, JANCHHU म घर जान्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। फेरि पनि ब्याक स्पेसमा प्रेस गर्नुहोला र त्यसपछि विभिन्न प्रकारको किबोर्ड तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसमा इङ्ग्लिस भाषा बोलेर टाइप गर्नको लागि तपाईले चाहिँ यहाँ इङ्ग्लिस छान्नुहोला र त्यसमा नेपाली भाषामा बोलेर टाइप गर्नको लागि तपाईले यो एबिसी नेपाली यसलाई चाहिँ सेलेक्ट गर्नुहोला र तपाईले माइकमा यहाँ टच गर्नुहोला र तपाईले नेपाली भाषामा बोल्नुहोला बिस्तारै र जे जे बोल्नुहुन्छ त्यो यहाँ टाइप भएको तपाईले देख्न सक्नुहुन्छ। अहिले स्क्रिन रेकर्ड गरिरहेको कारणले गर्दाखेरि यहाँ माइक रेकर्ड गर्न गाह्रो भइरहेको छ साथीहरू। तपाईले चाहिँ माइकमा टच गरेर पक्कै पनि तपाईले चाहिँ जे जे नेपालीमा बोल्नुहुन्छ त्यो चाहिँ यहाँ टाइप भएको देख्न सक्नुहुन्छ सरर। ओके, हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र विभिन्न सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। अन्तमा जाँदा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।